प्यालिएटिभ केयर भनेको चाहिँ अब यो शब्दको मिनिङमा नै के छ भने प्यालिएट गर्ने भनेको चाहिँ के हो भने अब त्यो जसलाई हामीले यो सेवा दिन्छौँ उहाँलाई चाहिँ आराम महसुस होस् भन्ने कुरा हो होइन। त्यसमा चाहिँ अब विशेष गरी के हुन्छ भने रोगको उपचार हुँदैन, रोगको उपचार हुँदैन, तर रोगले गर्दा के बिरामीलाई के गाह्रो भइरहेको छ त्यसको लक्षणात्मक उपचार गरिन्छ र त्यसको साथसाथै यो शारीरिक मात्रै होइन कि त्यसमा मानसिक आध्यात्मिक तरिकाले पनि बिरामीलाई चाहिँ कसरी पीडा कम गर्न सकिन्छ भन्ने हिसाबले काउन्सिलिङका पार्टहरू पनि हुन्छन्। अब अस्पतालहरू हेरिकन या स्वास्थ्य केन्द्रहरू हेरिकन अब खर्च कति हुने भन्ने कुराहरू आफ्नो ठाउँमा छ, तर पनि जतिसुकै गर्दाखेरि पनि केही न केही खर्च त हुन्छ। अब सरकारी अस्पतालमै गर्दा पनि खर्च हुन्छ, तर सबै ठाउँमा ती सेवाहरू छैनन्। घरमै राखेर गर्दाखेरि पनि गाह्रो भएको अवस्था छ। त्यसले गर्दाखेरि त्यसमा के कसरी सहयोग गर्न सकिन्छ भनेर हामीले सोच्दाखेरिमा चाहिँ हामीले धेरै कुराहरू निःशुल्क रूपमा गरिदिँदाखेरि चाहिँ सजिलो हुन्छ भन्ने महसुस भएको कारणले हामीले प्यालिएटिभ केयरमा चाहिँ अब जस्तै त्यसमा प्रयोग हुने औषधिहरू होइन, त्यसको बेड शुल्कहरू धेरै निःशुल्क गरेका छौँ होइन। मर्फिन जस्ता दबाईहरू हामीले निःशुल्क रूपमा दिइरहेका छौँ। त्यतिले मात्रै नपुगिकन अब बिरामीलाई अन्य कुराहरू पनि खर्च हुने, खाना बस्नलाई पनि समस्या हुने त्यस्ता कुराहरू पनि देखिएको छ। त्यसैले गर्दा आर्थिक रूपमा पनि सहायता गर्न सकिन्छ कि भन्ने हिसाबले हामीले प्यालिएटिभ केयर फन्ड चाहिँ एउटा स्थापना गरेका छौँ, भर्खर सुरुवात गरेका छौँ। त्यसमा केही रकमहरू दाताहरूले प्रदान गरिसक्नु भएको छ र अब त्यसलाई हामी अन्य दाताहरूलाई पनि आह्वान गरेर एउटा राम्रै फन्ड बनाएर त्यसबाट चाहिँ जो गरिब बिरामीहरू जसले खर्च गर्न सक्नुहुन्न, जसलाई प्यालिएटिभ केयर मात्रै चाहिएको छ, त्यस्तो बिरामीहरूलाई चाहिँ थोरै खर्चमा पनि राम्रो सुविधा दिन सकिन्छ भन्ने एउटा आशा राखेका छौँ।
Hardik IVF and Fertility Center, where miracles come to life.
प्यालिएटिभ केयर भनेको के हो?
प्यालिएटिभ केयर भनेको चाहिँ अब यो शब्दको मिनिङमा नै के छ भने प्यालिएट गर्ने भनेको चाहिँ के हो भने अब त्यो जसलाई हामीले यो सेवा दिन्छौँ उहाँलाई चाहिँ आराम महसुस होस् भन्ने कुरा हो होइन। त्यसमा चाहिँ अब विशेष गरी के हुन्छ भने रोगको उपचार हुँदैन, रोगको उपचार हुँदैन, तर रोगले गर्दा के बिरामीलाई के गाह्रो भइरहेको छ त्यसको लक्षणात्मक उपचार गरिन्छ र त्यसको साथसाथै यो शारीरिक मात्रै होइन कि त्यसमा मानसिक आध्यात्मिक तरिकाले पनि बिरामीलाई चाहिँ कसरी पीडा कम गर्न सकिन्छ भन्ने हिसाबले काउन्सिलिङका पार्टहरू पनि हुन्छन्। ती सबै कुराले जब बिरामीलाई चाहिँ हामीले सहज तुल्याउनको लागि गरिने एउटा उपचार सँगसँगै चल्ने एउटा हेरचाहको एउटा यो चाहिँ विधि हो।
यो चाहिँ कस्ता रोगीहरूलाई
यो चाहिँ प्राय गरेर प्यालिएटिभ केयर भनेको चाहिँ जटिल किसिमका निको नहुने किसिमका रोगहरू जुन लामो समयसम्म बिरामीलाई चाहिँ प्रताडित गर्ने खालका रोगहरूमा चाहिँ यो प्यालिएटिभ केयर चाहिँ यसको महत्त्व छ होइन। अब छोटो समयलाई हुने एक्युट रोगहरू निको हुँदासम्म गर्ने कुरालाई चाहिँ अब सपोर्टिभ केयर भनिन्छ या त्यसको एक्टिभ ट्रिटमेन्टका अरू कुराहरू हुन्छन् होइन। यो चाहिँ दीर्घकालीन रोगहरू, क्रोनिक रोगहरू जस्तो विशेष गरी निको नहुने किसिमका रोगहरूमा चाहिँ प्रदान गरिने हो प्यालिएटिभ केयर चाहिँ। र विशेष गरी बुझ्नुपर्दा लक्षणात्मक उपचार यसमा हुन्छ र साथसाथै बिरामीलाई के कुराले असहज भइरहेको छ होइन, आर्थिक पाटोभन्दा पनि सामाजिक अनि त्यसपछि यो अरू आध्यात्मिकसम्मका कुराहरू चाहिँ यसमा समेटेको हुन्छ।
अनि भक्तपुरमा चाहिँ?
भक्तपुरमा अब भक्तपुर क्यान्सर अस्पताल अब एउटा चाहिँ यहाँका डेडिकेटेड क्यान्सर हस्पिटलै भएको हिसाबले क्यान्सरका धेरै बिरामीहरू जो चाहिँ निको नहुने अवस्थाका क्यान्सरका बिरामीहरू लगभग आँकडामा हेर्नु पर्दाखेरि चाहिँ हाम्रो करिब करिब आधा क्यान्सरका बिरामीहरू नै निको नहुने अवस्थामा चाहिँ उपचार गर्न आइपुग्ने भएको हुनाले उहाँहरूलाई यो प्यालिएटिभ केयरको सेवाको चाहिँ अत्यन्त महत्त्वपूर्ण यसमा स्थान छ। र रोगलाई हामी निको पार्ने कोसिस पनि गर्छौँ, त्यसलाई चाहिँ हामीले एक्टिभ ट्रिटमेन्ट भन्छौँ। एक्टिभ ट्रिटमेन्ट सँगसँगै प्यालिएटिभ केयरको ट्रिटमेन्ट पनि हामीले दिनु जरुरी छ, किनभने बिरामीलाई चाहिँ क्यान्सर भएको छ पेटमा, त्यसले गर्दा उहाँलाई गाह्रो भइरहेको छ, त्यसलाई कम गर्नको लागि, रोगै कम गर्नको लागि चाहिँ हामीले केमोथेरापी या अरू किसिमका उपचारहरू पनि दिइरहेका हुन्छौँ भने बिरामीलाई चाहिँ त्यसले दुखिरहेको हुनसक्छ, पोलिरहेको हुनसक्छ, मानसिक तनाव भइरहेको हुनसक्छ, त्यो कुराहरूलाई पनि ध्यान दिने र सँगसँगै लाने होइन। एक्टिभ उपचार सँगसँगै प्यालिएटिभ केयरलाई पनि, लक्षणात्मक उपचारलाई पनि सँगसँगै लानुपर्छ भन्ने हाम्रो चाहिँ त्यसमा मान्यता हो होइन। र कतिपय बिरामी जब चाहिँ रोगले धेरै नै बिजोलिसकेपछि रोग चाहिँ निको हुँदैन, हामीले जतिसुकै गरे पनि निको हुँदैन भन्ने अवस्थामा चाहिँ अब हामी केमो दिने होइन या अब कुनै पनि ट्रिटमेन्ट गर्ने होइन, अब चाहिँ राम्रोसँग बिरामीलाई चाहिँ गाह्रो नहोस् भन्ने हिसाबले एउटा हेरचाह गर्ने जुन एउटा निर्णय जब हुन्छ त्यसपछि पनि उहाँको जीवन चाहिँ लामो अझै केही हप्ता केही महिनासम्म पनि केही वर्षसम्म पनि जान सक्छ होइन। त्यो अवस्थामा पनि त उपचार त गर्नु पर्यो, त्यो उपचारलाई नै हामीले प्यालिएटिभ केयर भन्ने हो। र अब जुन दिन हामीले चाहिँ अब यो बिरामीको चाहिँ अन्तिम अवस्था आउँदैछ भन्ने कुरा चाहिँ हामीले चाहिँ एउटा निर्कुल गरिसक्छौँ, त्यसपछि चाहिँ एउटा सरसल्लाहले बिरामीको आफन्त, डाक्टर, चिकित्सक टिम होइन, उपचार गर्ने टिम सबै बसेर चाहिँ अबदेखि हामी यो रोग निको पार्ने हिसाबले उपचार नगरौँ र बिरामीलाई चाहिँ सहज बनाउनको लागि के के गर्न सकिन्छ त्यो मात्रै गरौँ भनेर जब निर्णय लिन्छौँ, त्यसपछि we can choose to, हामीले चाहिँ दुईवटा उपायहरू अवलम्बन गर्न सक्छौँ प्यालिएटिभ केयरका। एउटा चाहिँ घरमै राखेर बिरामीलाई चाहिँ हेरचाह गर्ने, उहाँलाई के गाह्रो हुन्छ त्यसका दुखाइहरू छन् भने दुखाइ कम गर्ने दबाईहरू दिने होइन, सान्त्वनाहरू दिने होइन, काउन्सिलिङहरू गर्ने र हेरचाह गर्ने तरिकाले एउटा गर्न सकिन्छ भने, यदि त्यसरी गर्नु नसकिने अवस्था छ भने त्यस्तो खालको बिरामीलाई चाहिँ हस्पिस भन्ने एउटा अप्सन हामीले दिन्छौँ होइन। त्यसमा चाहिँ बिरामीलाई अन्तिम अवस्थासम्म भनौँ न मृत्यु हुने बेलासम्म पनि त्यहाँ राखेर चाहिँ यस किसिमका हेरचाहका उपचारहरू चाहिँ गर्न सक्छौँ।
भनेको अब यो अन्तिम अवस्थामै गरिने कुरा भयो होइन?
हजुर, यसमा दुईवटा मैले अहिले पाटो छुट्याएँ, एउटा चाहिँ प्यालिएटिभ केयर ओन्ली, अर्को चाहिँ हस्पिस केयर होइन। हस्पिस केयर भनेको चाहिँ अन्तिम अवस्थामा नै बिरामीलाई चाहिँ दिने प्राय गरे त्यसरी चाहिँ गर्ने सर्भिस हो भने प्यालिएटिभ केयर चाहिँ बिरामीलाई सक्रिय उपचार सँगसँगै पनि गर्न सकिन्छ। जस्तो कोही कोही मान्छेको चाहिँ स्टेज 4 क्यान्सर छ, त्यसलाई कम गर्नको लागि हामीले केमोथेरापी पनि दिइरहेका छौँ भने सँगसँगै प्यालिएटिभ केयर पनि गर्नु पर्ने हुनसक्छ, गर्न सकिन्छ होइन। तर अब त्यो उपचार गर्दै गर्दै जाँदाखेरि कुनै पोइन्टमा गएर, कुनै समयमा गएर अब चाहिँ रोगलाई कम गर्न सकिने उपचारहरू छैनन्, अब काम लाग्दैन, त्यसैले बिरामीलाई धेरै चाहिँ दुःख नदिउँ, अब उहाँलाई लक्षणात्मक उपचार मात्रै गरौँ भनेर जुन बेला हामी भनिन्छ त्यो बेला चाहिँ हामीले home based palliative care, palliative care मात्रै पनि गर्न सक्छौँ या बिरामीलाई हस्पिसमा राखेर पनि उपचार गर्न सक्छौँ होइन। र एक्टिभ ट्रिटमेन्ट भइन्जेल बिरामीलाई पनि त्यति बेला पनि प्यालिएटिभ केयर चाहिन्छ, तर त्यो चाहिँ कस्तो भने सधैँको लागि होइन कि लक्षणात्मक उपचार। अब कुनै बेला गाह्रो भएको छ बिरामीलाई त्यो बेला उपचार गर्ने, फेरि ठिक भएको छ फेरि आफ्नो उपचार गर्नुहुन्छ, फेरि आफ्नो जीवनयापन गर्नुहुन्छ, फेरि गाह्रो भयो फेरि गर्ने, त्यसरी पनि गर्न सकिन्छ।
यो प्यालिएटिभ केयरको लागि भनेर तपाईँहरूले त फन्डको स्थापना पनि गर्नुभएको छ नि त होइन?
हजुर, अब प्यालिएटिभ केयर चाहिँ विशेष गरी के हुन्छ भने अघि हामीले कुरा गरे जस्तै अब कसै कसै व्यक्तिलाई चाहिँ क्यान्सर भयो भने लामो उपचार हुनसक्छ। उपचार गर्दा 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 बिरामी चाहिँ मानसिक, भौतिक, आर्थिक, शारीरिक रूपमा चाहिँ एकदमै ड्रेन भइसकेको हुन्छ सबैजना होइन। बिरामी पनि, बिरामीको आफन्त, परिवार सबैजना चाहिँ एकदमै उहाँहरू थाकिसक्नु भएको हुन्छ होइन। त्यो अवस्थामा अब महिनौ दिन, हप्तौँ दिनसम्म चाहिँ प्यालिएटिभ केयर दिनुपर्ने अवस्थामा बिरामीहरूलाई आर्थिक रूपमा पनि धेरै कम गाह्रो भइरहेको देखिन्छ। अब अस्पतालहरू हेरिकन या स्वास्थ्य केन्द्रहरू हेरिकन अब खर्च कति हुने भन्ने कुराहरू आफ्नो ठाउँमा छ, तर पनि जतिसुकै गर्दाखेरि पनि केही न केही खर्च त हुन्छ। अब सरकारी अस्पतालमै गर्दा पनि खर्च हुन्छ, तर सबै ठाउँमा ती सेवाहरू छैनन्। घरमै राखेर गर्दाखेरि पनि गाह्रो भएको अवस्था छ। त्यसले गर्दाखेरि त्यसमा के कसरी सहयोग गर्न सकिन्छ भनेर हामीले सोच्दाखेरिमा चाहिँ हामीले धेरै कुराहरू निःशुल्क रूपमा गरिदिँदाखेरि चाहिँ सजिलो हुन्छ भन्ने महसुस भएको कारणले हामीले प्यालिएटिभ केयरमा चाहिँ अब जस्तै त्यसमा प्रयोग हुने औषधिहरू होइन, त्यसको बेड शुल्कहरू धेरै निःशुल्क गरेका छौँ होइन। मर्फिन जस्ता दबाईहरू हामीले निःशुल्क रूपमा दिइरहेका छौँ। त्यतिले मात्रै नपुगिकन अब बिरामीलाई अन्य कुराहरू पनि खर्च हुने, खाना बस्नलाई पनि समस्या हुने त्यस्ता कुराहरू पनि देखिएको छ। त्यसैले गर्दा आर्थिक रूपमा पनि सहायता गर्न सकिन्छ कि भन्ने हिसाबले हामीले प्यालिएटिभ केयर फन्ड चाहिँ एउटा स्थापना गरेका छौँ, भर्खर सुरुवात गरेका छौँ। त्यसमा केही रकमहरू दाताहरूले प्रदान गरिसक्नु भएको छ र अब त्यसलाई हामी अन्य दाताहरूलाई पनि आह्वान गरेर एउटा राम्रै फन्ड बनाएर त्यसबाट चाहिँ जो गरिब बिरामीहरू जसले खर्च गर्न सक्नुहुन्न, जसलाई प्यालिएटिभ केयर मात्रै चाहिएको छ, त्यस्तो बिरामीहरूलाई चाहिँ थोरै खर्चमा पनि राम्रो सुविधा दिन सकिन्छ भन्ने एउटा आशा राखेका छौँ हामी।
त्यो फन्डमा चाहिँ कहाँबाट आउँछ त पैसा?
त्यो दाताहरूबाट लिने हो। त्यसमा चाहिँ अब जसले पनि दिन सक्नुहुन्छ होइन। त्यसमा अब व्यक्तिगत रूपमा पनि कसैले दिन सकिन्छ, कसैले संस्थागत रूपमा पनि दिन चाहनुहुन्छ भने दिन सकिन्छ, या हामीले डोनरहरूसँग मागिरहेको छौँ। अहिले पनि हामीलाई चाहिँ दाताहरूले चाहिँ दिइराख्नु भएको छ। पहिला चाहिँ अलिकति अव्यवस्थित तरिकाले भइराखेको थियो भने त्यो हस्पिटलको फन्डमा जान्थ्यो, त्यो कता जान्थ्यो थाहा। अब यो चाहिँ डेडिकेटेड हामीले चाहिँ प्यालिएटिभ केयरकै लागि भनेर छुट्टै एउटा कोष स्थापना गर्छौँ र त्यो कोष सञ्चालन गर्ने एउटा समिति पनि बनाइदिन्छौँ र त्यो समितिले चाहिँ बिरामीको आवश्यकता हेरेर जेन्युन केसहरूमा कसरी सहायता दिने भनेर त्यो चाहिँ हामी निःशुल्क रूपमा अथवा थप आर्थिक सहायताको रूपमा पनि प्रदान गर्न सक्छौँ।
त्यो कोषमा चाहिँ जसले जति पनि दिन सक्छ
त्यसमा अब दाताको त लिमिटेसन हुँदैन उहाँहरूको।
भनेको व्यक्तिगत रूपमा सामान्य रकमदेखि।
हजुर, त्यो कुराहरू अब भइ पनि राखेका छन् र अब हामीले त्यसलाई थप व्यवस्थित रूपमा चाहिँ गर्न खोजिरहेका छौँ।
अनि यो प्यालिएटिभ केयरको क्रममा चाहिँ स्वास्थ्यकर्मीको भूमिका के हुन्छ अनि बिरामीका आफन्तको भूमिका के हुन्छ?
एकदमै महत्त्वपूर्ण प्रश्न हो। अब प्यालिएटिभ केयर भनेर नाम सुन्दाखेरि चाहिँ हाम्रो अङ्ग्रेजी वर्ड सुन्दाखेरि एकदमै ठुलो उपचार विधि होला, एकदमै जटिल होला, विभिन्न उपकरणहरू चाहिएला भन्ने जस्तो सोच्छौँ, तर त्यस्तो केही पनि होइन। प्यालिएटिभ केयर भनेको चाहिँ एकदम साधारण, जसले पनि गर्न सकिने हैन, बिरामीको अवस्था हेरिकन उहाँलाई सहज तुल्याउनलाई के गर्न सकिन्छ त्यति मात्रै कुरा हो। त्यसमा चाहिँ कहिलेकाहीँ एकदमै दुखाइहरू पनि हुने बिरामीलाई भएको कारणले दबाईहरू पनि चाहिन सक्छ, तर चाहिँ त्यसमा ठुला ठुला उपकरण या औजार केही पनि चाहिँदैन, घरमै राखेर गर्न सकिन्छ। कोही बिरामीको चाहिँ आफ्नै श्रीमानले या श्रीमतीले या छोराछोरीले जसले पनि गर्न सक्छ, तर ती कुरा चाहिँ बुझेर स्वास्थ्य कर्मीसँग बुझेर के के गर्नुपर्ने, कसरी गर्नुपर्ने भन्ने कुरा सामान्य एउटा तालिम जस्तो लिएर चाहिँ गर्दाखेरिमा चाहिँ राम्रो हुन्छ हैन। तर अब त्यसो भन्दै गर्दाखेरि पनि सबैले यो कुराहरू त गर्न सकिँदैन, ब्लड प्रेसरै हेर्नु पर्ने सकिँदैन हैन। त्यस्तैले त्यो चाहिँ सुरुका दिनमा चाहिँ अस्पतालमा आएर स्वास्थ्य कर्मीसँग यो कसरी गर्ने, उहाँलाई केयर गर्ने भनेर एक दुई दिन दुई चार दिन त्यहाँ राखेर हेर्ने बित्तिकै परिवारको सदस्यले चाहिँ गर्न सक्नुहुन्छ, त्यसै गरिकन घरमा लगेर गर्न सक्नुहुन्छ। त्यसैले प्यालिएटिभ केयर चाहिँ हामीले सकेसम्म अस्पतालमा राखेर गर्नुभन्दा पनि घरमै लगेर घरमा गर्नलाई नै हामी चाहिँ प्रोत्साहन गर्छौँ हैन। र कुनै बेला गाह्रो भयो भने फेरि अस्पताल ल्याउन सकिन्छ र बाँकी समय चाहिँ घरमै गर्नु नै राम्रो हुन्छ, किनभने बिरामीको मनोवैज्ञानिक हिसाबले पनि घरमा हुँदाखेरि उहाँलाई अलिकति सहज आराम हुन्छ भने अस्पतालमा राख्दाखेरि सधैँ एउटा तनाव भइराख्ने भएको कारणले सकेसम्म घरमा नै गर्नलाई नै हामी सल्लाह दिन्छौँ। र यो कुरा अब यो त प्यालिएटिभ केयर चाहिँ कहाँ उपलब्ध छ त नि भनेर भन्दाखेरि त धेरै अस्पतालमा त छैन। यो नेपालभरि दुई चारवटा गिने चुनेको अस्पतालमा मात्रै प्यालिएटिभ केयरको सेवाहरू छ। र बाँकीले के गर्ने त भन्दाखेरि हो त्यसैलाई नै यो हामीले चाहिँ बढावा दिन खोजिरहेको हो, किनभने हाम्रो जनसङ्ख्या बढ्दै जाँदाखेरि जनसङ्ख्याको उमेर, सरदर उमेर बढ्दै गइरहेको अवस्थामा यस्ता किसिमका जटिल नसर्ने प्रकृतिका जटिल रोगहरू, निको नहुने किसिमका रोगहरूले चाहिँ मानिसहरूलाई प्रभावित गर्दै गइरहेको छ। विशेष गरी प्रौढ उमेरमा चाहिँ धेरैलाई यो भइरहेको छ। त्यसले गर्दाखेरि बिरामीलाई लामो समयसम्म बेड रिडन भनौँ न, हिन्डुल पनि गर्न नसक्ने होइन, केही पनि आफ्नो चाहिँ बारेमा केयर गर्न नसक्ने, तर चाहिँ बिरामीलाई चाहिँ महिनौँ दिनसम्म वर्षौँसम्म पनि केयर गर्नुपर्ने त्यस्ता बाध्यताहरू धेरै देखिएको छ होइन। त्यसैले गर्दाखेरि हरेक ठाउँमा हरेक स्वास्थ्य संस्थामा चाहिँ यो प्यालिएटिभ केयर बारेमा चाहिँ सचेतना हुनु जरुरी छ र यो सम्बन्धी केयर गर्न जानेका स्वास्थ्यकर्मीहरू चाहिँ तालिम प्राप्त स्वास्थ्यकर्मीहरू हुनुपर्छ भन्ने हामी भन्न चाहन्छौँ होइन। र सरकारले, नेपाल सरकारले पनि यो बारेमा चाहिँ यसको महत्त्व बुझेर यो प्यालिएटिभ केयर, जसलाई नेपालीमा प्रशामक सेवा पनि भनिन्छ, यसलाई चाहिँ थप देशैभरि चाहिँ विस्तार गर्नलाई यो सेवाहरू उपलब्ध गराउनको लागि चाहिँ हालसालै चाहिँ एउटा नेपाल प्यालिएटिभ केयर स्ट्राटेजी, प्रशामक सेवा रणनीति पारित गरेको छ। त्यस अन्तर्गत चाहिँ यो 10 वर्षसम्म, अब आउने 10 वर्षसम्म चाहिँ नेपालभरिका स्वास्थ्यकर्मीहरूलाई यसको बारेमा तालिम दिने होइन, अनि विभिन्न ठाउँमा, देशका विभिन्न ठाउँमा चाहिँ यो प्यालिएटिभ केयर प्रदान गर्न सक्ने संस्थाहरू खडा गर्ने या भएकै अस्पतालहरूमा त्यस्तो खालको विङहरू चाहिँ स्थापना गर्ने होइन, अनि समाजमा समुदायमा चाहिँ गएर प्यालिएटिभ केयरको महत्त्वको बारेमा चाहिँ छलफल गर्ने र स्थानीय पालिकाहरूलाई पनि यसमा चाहिँ इन्भल्भ गर्ने भन्ने खालको एउटा रणनीति बनेको छ। त्यस अन्तर्गत चाहिँ अब यो आगामी दिनमा चाहिँ नेपाल सरकारको स्वास्थ्यका कार्यक्रमहरूमा यो चाहिँ सँगसँगै अरू कार्यक्रमहरू सँगसँगै यो चाहिँ समुदायमा गाउँसम्म पनि पुर्याउने भन्ने चाहिँ लक्ष्य छ।